हेलो, गुड मर्निङ, शुभ बिहानी, सेवानुङ हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङ। पानी पर्दैछ क्या हो? ओइ पानी परेको ला, भिडियो स्टार्ट मात्रै गरेको त पानी पो आयो क्या कत्रो। ला एकछिन है। अन्त भिडियो स्टार्ट गर्दै थिएँ होइन, भित्र भिडियो स्टार्ट गर्दा गर्दै यहाँ सुन्नु हुँदैन होला आवाज एकदम हो है, पानी पो पर्नु थाल्यो। हुनु त अब पानी त एकदम पर्नु जरुरी भन्दा नि जरुरी नै थियो, किन भनेर भन्दाखेरि चाहिँ यस्तो डरलाग्दो चाहिँ पानी गरम है, सहेर नि सही नसक्नु खालके चाहिँ गरम भइरहेछ नि त। त्यही भएर अब पानी चाहिँ पर्नु जरुरी थियो। ढुक्क भए आजदेखि अलिक भए नि शीतल हुन्छ होला नि त। अन्त हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि नयाँ भिडियो लिएर नयाँ भिडियोको साथमा तपाईँहरूको सामुन्ने आइरहेको छु। अनि जो जतिले पनि नयाँ तपाईँहरू पनि कोही मसँग जोडिनु भएको छ र तपाईँहरूले भिडियो हेर्दा हेर्दा तपाईँको हातमा यो भिडियो पुग्न गए तपाईँहरूले पनि सपोर्ट गरेर है लाइक अनि सब्सक्राइब गरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि मसँग जोडिनुहोस् भनेर भन्न चाहन्छु है। अनि अहिले चाहिँ बिमारीको हालतमा धेरै भयो, सिलगढी आएर बसेको पनि 15 दिन जस्तो भइसक्यो हो। अनि अहिले चाहिँ मैले सिलाइको कामको जति पनि भिडियोहरू छ कति भइरहेछ, ग्याप भएको छ, ल्याएको छुइनँ है। अब म जाति भइसकेर पूर्ण रूपले जाति भइसकेपछि घरमा गएर फेरि तपाईँहरूको माझमा मैले मेरो सिलाइको कामहरू लिएर भिडियो पनि लिएर आउने नै छु हो। तबसम्म मेरो भिडियो जे जस्तो हुन्छ, जस्तो सुको हुन्छ, जतिसुकैको हुन्छ, मेरो भिडियोहरू तपाईँले हेरेर माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भनेर भन्न चाहन्छु। एकदम मेरो भिडियोलाई हेरिदिँदा गर्नुहोस्। अनि मलाई भेट्नुको लागि चाहिँ बागडोग्राबाट आज चाहिँ रत्न आउँदैछ, सायद बाटोमा आउँदै होला, पानीले त भेट्यो होला है उसलाई पनि। अनि आएपछि के कसो हुन्छ हाम्रो भिडियो तपाईँहरूलाई माझमा ल्याउनेछु है त ल। यहाँ हेर्नु त पानी कत्रो आयो, आमामामामा, सही नसक्नुको गरम, सही नसक्नुको गरम भएको थियो होइन। अन्त यस्तो मजाले पानी आयो नि अहिले, आमामा नि ढुक्कै भयो नि। अब बिचरा रत्न बाटोमा आउँदैछ, पानी चाहिँ अब दरङ रङ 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 आयो है। यहाँ हेर्नु नि, फाइनली मेरो साथी आइपुग्यो रत्न। यहाँनिर चाहिँ
नमस्ते।
सम्पूर्णमा दुईजनाकोबाट नमस्कार। रत्न बागडोग्राबाट आएको कि उसले पानी लिकिन आएछ।
फाइनली
कस्तो डरलाग्दो छ, गरम थियो, आमामा सहेर सही नसक्नु गरम थियो, तर ठिकै भयो अहिले पानी आएर चाहिँ है। अन्त
अन्त अब आएन त भेट्नु बिमारी मान्छे बिमारी साह्रो साह्रो बिमारी जस्तो त लागेन हजुरहरू भन्ने।
बिमारीलाई है भेट्नु यस्तो छ हेर्नु न, अब साथी हो त यस्तो हो नि। अन्तखेरि आज चाहिँ बिमार जस्तो लागेको छैन, यस्तै बस्ने बानी भएर क्या त्यो सधैँभरि। लु अब हामी अहिले एकैछिन चाहिँ बात मार्नेछ, त्यहाँदेखि फेरि तपाईँसँग एकछिनमा फेरि भेट्नेछौँ है त ल।
आज चाहिँ है
रत्नसँग बात मार्दा मार्दा मलाई चाहिँ पुरा भोक लाग्यो, मलाई चाहिँ पुरा भोक लागेर खाएँ। मलाई चाहिँ केराको चोखा, कुखुराको मासुमा झोल हालेर, त्यहाँदेखि के पो दिएको थियो, काँक्राको अचार, तर खोर्सानी नहालेको एकदम सादा बनाइकन चाहिँ मैले चाहिँ खानासाना खाएँ।
काँक्राको अचार
बिहान भयो, भर्खर फर्काएको छु, पानी खाएको पनि छुइनँ। अनि मेरो पालि सक्यो। यहाँ चाहिँ पाहुनाहरूलाई
पाहुना बिमारी हेर्न आएको पाहुनाहरू चाहिँ है स्पेसली अब छोरीले मिठो मिठो बनाएर दियो, अन्त खाँदैछु, मिठो भयो हो, रमाइलो पनि भयो गेट टुगेदर साथीको बिमारीको बहानामा।
खानु पऱ्यो नि त हौ अन्तखेरि। अब सधैँभरि भेट हुँदैन है, यसरी अब कहिले कहिले भेटघाट मजा आउँछ नि त। अन्त यहाँनिर खाना छोरीले बनाइदिएको चाहिँ काँक्राको अचार, आलुदम, यो चाहिँ केराको चोखा, कुखुराको मासु, करेला,
दामी कुखुराको मासु करेला एन्ड दाल अल्सो
अनि यहाँनिर दाल। कस्तो लाग्यो तपाईँहरूलाई टेस्ट?
राम्रो छ।
दामी सुपर।
मिठो हो?
यो केराको चोखा चाहिँ मेरो फर्स्ट टाइम हो खाएको केराको।
ए हो, ए हो र,
मेरो पनि फर्स्ट टाइम, मिठो लाग्यो।
केराको चोखा चाहिँ टेस्ट
कस्तो मिठो हुन्छ नि केराको चाहिँ, काँचो केराको चोखा चाहिँ क्या, किनभने यसले चाहिँ अब केही बिगार्दैन नि त, जुनै बिमारीले पनि खाँदा भयो।
आलुको चोखा चाहिँ खाएको
यो चाहिँ सुगर पेसेन्टदेखि लिएर जुनै बिमारीलाई पनि भयो नि त यो चाहिँ।
है।
त्यही भएर चाहिँ यो केरा, फेरि यो केरा नि उसिने होइन, हजुर केरा उसिने कि केरा उसिनेर अचारसँग केसँग तपाईँहरूले यसरी बङबङ यसरी खानुभएको छ?
काँचो केरा उसिनेको खाएको छु।
खानुभएको छ नि, क्या मिठो। सिमल तरुल सेम हो, सिमल तरुल उसिनेको टेस्ट हुन्छ नि त्यस्तै नै हुन्छ यो, कस्तो मिठो हुन्छ। लु
यो साथीहरू नयाँ टेस्ट है, नयाँ घर नयाँ मेहमानबाजी त होइन, पहिला पनि आएको आफ्नै छोरी हो, मेरो साथीको छोरी है, आफ्नै घर हो,
त्यही त, पहिला आएको, त्यहाँदेखि अहिले चाहिँ धेरै वर्ष बादमा है, धेरै वर्ष बादमा रत्नको फोन आएको आएकै छ।
धेरै वर्ष बाद आएको,
ऊ पनि अब बिजनेस म्यान हो नि त एकदम।
अलिक बेसी नै भयो।
अन्त स्मृति चाहिँ ऊ बिहानदेखि यसले चाहिँ पकाएको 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 पकाएको, यसले भर्खर काम सक्यो यहाँनिर। यासनालाई त अब देखाउनु भएन, हेर्नु अब तपाईँहरूलाई थाहै छ यासनाको प्रब्लम, बिग प्रब्लम यासनाको। अन्त यहाँनिर बाङ्गो बाङ्गो भइहाल्छ, याचु त बाङ्गो भइहाल्छ अन्तखेरि यहाँनिर। ल अब हामी यसो गफसफ गऱ्यौँ, निकै बेर गफ गऱ्यो, तर हामी निकै भयो गफ गरेको रत्नहरूसँग।
हाम्रो रानी हो त्यो उहिलेदेखि आमाहरूसँग नखाने हो, आफ्नो कुरा गरिदिनु पर्ने सिस्टम
यहाँनिर अब नयाँ साथी भेट भएर निकै बातहरू माऱ्यो।
त्यही भएर ढिलो आयो भने चाहिँ मलाई भनिहाल्नुहुन्छ खाऊ भनेर।
अब चाहिँ अझै बात मार्छु, यो खाइसकेर फेरि बात मार्दैछ है त त्यहाँबाट।
एकदम कम्फोर्टेबल छ,
बस्नु चाहिँ अब त्यही भएर कम्फर्टेबल छ। खानाको खाना
रिना नि आइपुग्यो भर्खर, हत्तुराम भएर आइपुग्यो रिना पनि यहाँनिर।
भेट भयो हामी है, सर्केको जस्तै भएर हौ।
खै निवृत्ति,
निवृत्ति यता ढोक छिटो,
निवृत्ति, ओहो खै ए लु भाग्यमानी हुनु, खै उता यता
यता ढोक्दैछ हौ, यता तिमीलाई ढोकेको हौ, ए यता कन्फ्युज भयो।
होइन, यासिकालाई भेट्नु
ला
ला नानीहरू कहाँ अब त्यस्तो हुन्छ त, गइ पो सकेछ उता।
उसलाई ल्याइ एउटा गरम भएर खान्छु अरे कि अर्को
यासिका
अँ
किनेको थिएँ कि यासिकालाई नि भनेर देखाएको।
कहाँ गयो?
यासिकालाई खोजेको क्या
यता होला बहिनी।
कल भयो अघि आएको तिमी हो।
दुई बाहिर त मर्छ नि। ओइ निवृत्ति खै अन्त ढोक,
अब ल सबै ढोक्नु सबैलाई छिटो न।
खै ढोकेको अन्त, ढोक न अन्त अब उता आन्टीलाई।
कसो भए
मलाई त ढोकेन त अन्त। ए
बढी अघि
ढोक्यो
ढोके अरे,
फर्स्टमा रोकेको अघि
अघि नै
दुई ढोके अरे, कतिलाई ढोके मैले थाहा पाइनँ।
फर्स्टमा आउनु बित्तिकै ढोकेको हो बढी
ढोक्दैछ।
अहिले राखिदिए, अहिले राखिदिए, माथि गयो
निम्रितीलाई
यो नि यहाँ
होला।
लुगा चेन्ज गर्दैछ ऊ भित्र कुनामा।
ए यसले चाहिँ दिनुलाई खोज्दै थियो।
छैन, मैले देखिनँ, कहाँ छ? छैन।
अब कति बेला आएको अरे? बिहानै?
यहाँ हाम्रो त गफ हुँदैछ, खानासाना खाइसकेर हाम्रो यहाँ डरलाग्दो गफ हुँदैछ नि अब।
बिहानै आएको, कहाँ जाने भनेर भन्छ हो त्यो देख्नु।
है, हामी त फर्स्टै welcome भएको। यहाँ कान्छी झन् कहिलेदेखि मेरो घरमा
यस्तो
बेसी माया लाग्यो अलिकति फेरि लिएर जाने रहेछ, देखिहाल्यो।
आउँछु भन्नुभएको, आज चाहिँ जुरेछ। होइन, आज त मेरो घरमा पनि आउनुभयो, मम्मीलाई पनि भेट्नुभयो
यहाँ
मैले भिडियोमा मात्रै, फोटोहरूमा चाहिँ, फेसबुकमा चाहिँ बेसी देखेको चिनेको, त्यही कारणले आउँदाखेरि चाहिँ। अब म जानुपर्ने यो शनिबार, आइतबार सोमबार चाहिँ म घर जाने भनेर भन्दैछु हो।
छोराले कट्यो अरे।
यहाँ रत्न र रिनाले मलाई के भन्दैछ भन्नु त, ग्यारेन्टीको साथमा भन्दैछ रत्नले त।
छिटो।
साथ दिन्छु बस्नुहोस् न भनेको नि।
मैले भनेको रिना अब नानीलाई थेरापी गर्नुको लागि ल्याउँछ सिलगढी होइन, अन्तखेरि थेरापी गर्नु आउँदा त्यो 4-5 घन्टा हुन्छ, अन्त त्यो 4-5 घन्टा त्यो सिलगढी आइन्जेलसम्म त म एक्लै हुँदिनँ अन्त भन्नु त, म न के न यहाँनिर छ त रिनाको ड्युटी सकेर रिना गएपछि चाहिँ नि रत्न बसिदिन्छ अरे हो।
म छु
र रत्नले भन्दैछ सट्टै रिना गएपछि चाहिँ फोन गर्नु अरे, त्यहाँबाट रत्नको ड्युटी अरे
साँच्ची ग्यारेन्टीको साथमा जति पनि
हो, त्यहाँदेखि ग्यारेन्टीको साथमा अरे हो। त्यहाँदेखि एक हप्ता चाहिँ जसरी पनि माथि बस्नु अन्त जानु भनेर भन्दैछ। यिनीहरूले त्यस्तो भनेर चाहिँ मलाई मन यसो पल्टाउनु पल्टिनु खोज्दैछ त्यस्तो।
होइन नि, यो त साँच्ची भनेको पल्टियोस् भगवान् करे। म
अन्त यिनीहरूले मलाई पुरा हो त्यस्तो भनेर अब मन पल्टाउनु हुँदैछ हो। अन्त
साथीहरू कमेन्ट हाल्नुहोस् हो, उसलाई यहीँ बस्नुपर्छ, यहाँ होइन पर 1 विक ए 1 विक ल
लु कमेन्ट गर्नु अरे तपाईँहरूले, भोट कसको आउँदो रहेछ है।
के चाहनुहुन्छ
कालिम्पोङ म जानुपर्ने हो कि? कालिम्पोङको साथीभाइहरूले पनि कमेन्ट गर्ने हेरेर चुप लाएर बस्छ नि त फेरि यिनीहरू क्या हो। म कालिम्पोङ आउनु कि यतै बस्नु? तर आदिले मलाई यतै बस भनेको छ अस्तिदेखि नै, आदिले नै।
उसले? तपाईँको भलो चाहने मान्छेले चाहिँ त्यसो भनेको क्या,
न भलो नजाने,
भलो नचाहिने चाहिँ आइज भन्छ माथि।
भलो नचाहिनेहरूले चाहिँ आउनु भन्छ अरे माथि चाहिँ। सुनिहाल्नु त कुरा आमा।
सोची सम्झी चाहिँ कमेन्ट गर्नु होला अब। ओके,
लु सुन्नुभयो होला, अब कमेन्ट गर्नु होला, त्यही अनुसार चाहिँ कालिम्पोङ आउला जस्तो छ है म त। यहाँ चाहिँ अहिले टी टाइम हुँदैछ है, सबैजना ज्वाइँ पनि आउनु भएको छ यहाँनिर अहिले चाहिँ। सबैजनाले चिया ज्वाइँहरूले खानासाना खानुभयो, हामी गएर भित्र एकछिन लड्यौँ, बात माऱ्यौँ हो। त्यहाँदेखि यहाँनिर अहिले बिस्किटसँग चाहिँ एकदम ब्ल्याक टी, यो चाहिँ मेरो चाहिँ नुनको है यो ब्ल्याक टी, उहाँहरूले चाहिँ यहाँनिर
लड्यौँ भन्दा लडेको सक्छ नि फेरि।
चिनीको टेस्टी
चिनीको यहाँनिर चाहिँ के अरे अब चिया सिया खाएर एकछिन बसेर बिहान बाहिर फेरि पानी परेको परेको भयो नि त,
चिनीको
अब रह्यो पानी।
पानी रह्यो। अब चाहिँ सबैजना यहाँ जान्छु। मलाई कस्तो डरलाग्दो अफर दियो अघि तपाईँहरूलाई मैले भित्र भनेको छु हो।
बाघ टुक्राको है।
कालिम्पोङ नजानु, बागडोग्रा जान्छु म हेर्नु बस्छु भनेको छ। दुईजनाले पालै पिलो अरे, यसको दिनको रातिको ड्युटी अरे, रत्नाको डे ड्युटी भनेको छ हो।
झन्डै घोप्टाइदियो
5 घन्टासम्म रिना हुँदैन अरे, 5 घन्टासम्म ग्यारेन्टीको साथमा म हुन्छु भनेर भनेको छ। अब खै कुन
सबैलाई।
सोच्नुहोस् सोच्नुहोस्।
निवृत्ति बिस्कुट ल्याउँदैन, खान नभन।
रत्न पनि घरबाट फेरि त्यहाँबाट माथि नै गएर बस्छ भनेर।
लु अब हामी चिया खाँदैछ, फेरि गफ गर्दैछ।
अब हामी चिया खाएर फेरि गएको छौँ,
तपाईँहरूलाई अब हाम्रो तन गफहरू सुनायो भने तपाईँहरूलाई बोरिङ हुन्छ हो, त्यही भएर हामीले बिबिचमा यस्तो गर्दैछ।
ब्रेक दिँदै गर्दैछौँ होइन।
लु अब यहाँ जाने बेला भएको अरे हौ, निकै समय बितायौँ आज है, एकदम रमाइलो भयो भेटेर एकदम।
चाबी मेरोमै छ। निकै बितायौँ, रमाइलो भयो, पानी पर्यो रह्यो,
आज भिडियोमा फोटोमा मात्रै देखेको थिएँ उहाँलाई पनि, एकदम आज चाहिँ रियल
साथसाथ भेट्यो है।
छेउमा एकदम भेटेर खुसी लाग्यो आजदेखि चाहिँ है।
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो।
लु चिनाजाना भयो अब है। अब भेटेर म चिनेर नचिनेर नि बोलिनँ भनेदेखिलाई चाहिँ मैले नचिनेको हो भनेर सम्झिनुहोस् है।
चिन्छ होला हौ।
होइन म त्यस्तो पुरा डरलाग्दो छु नि त, फेरि मान्छे
औ रत्न टोइलेट जान्छ अरे, गइहाल्छ,
ल जाऊ न,
नचिन्नु चाहिँ क्या हो।
जाऊ न तिमी।
अन्त चिनिहालेर काहीँ देखिहाल्यो भने बोल्नुहोस् ल, म हो त्यस्तो छु नि त।
म बाहिर छु एकदम, गर न मै बोलाउँछु नि त।
लङ टोली लगाएर म
अँ त्यही त, म त्यस्तो छु नि त, कतै चिन्दिनँ।
अन्त आरामसे गर न, सन्जय भाइ बस्छ त, म त यहीँनिर भएको।
यहाँ ऊ हेर न, ऊ रेडी भएको फेरि ऊ जानुको लागि, ऊ हेर्नु न ऊ।
बस गर न तिमी।
औ तिमी साँच्चै जानुलाई तयारी भएको?
टोइलेट आऊ आयो।
लु जानुको लागि रेडी भएको अरे उहाँ चाहिँ अब।
होइन, म रेडी होइन, म त एकछिन म उइसन पुऱ्याउँछु नि
तिमी बस न, तिमी बस।
ल ल ल ओके ओके
तपाईँलाई।
नानी
ओके लु
म पुऱ्याउँछु ल। भाइ गयो ल स्मृति,
लु बाई बाई, ल ल ल bye bye.
पुऱ्याएर आउँछु ल एकछिन। Bye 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 bye.
Ratna त आउँछ, रत्न उहीँसम्म पुऱ्याउनु गएको कि ऊ अर्को बहिनी चाहिँ गयो। मेरो नातिनी भित्र ऊ एक्लै अँधेरो रुम पारिवरिकन चाहिँ हो यहाँनिर आज चाहिँ मस्त राम्रो भएर सुतिरहेछ। लु हेर्नु है युट्युबको सबै साथीहरूले मेरो देखा नै तेरो अनुहार चाहिँ ऊ राम्रै नै छ नि, किन कुनै टेढी जस्तो क्या त। तँलाई त साँच्चै अस्ति कसले सोधै टेढी छ तपाईँको नातिनी भन्दै थियो हौ। हेर्न अन्त टेढी छैन भनेको मैले पत्याउँदैन, अन्त किन लुक्छ त सधैँ भन्दै थियो। मैले छैन टेढी भनेर भने नि, अब के गर्नु न भन्दै थियो त, अन्त टेढी छ भनेर भन्दै थियो। अरे रत्न
सन्डे आउनु ल, साँच्ची भनेको म ल्याउनु आउँछु नि।
रत्न सन्डे बोलाएर बोलाएर के छ, ऊ अर्को पनि लिनु आउँछ अरे ऊ। यो पनि उनीहरू चाहिँ जानुको लागि रेडी हुँदैछ।
सन्डे आउँछ है फेरि हामी है। है हामी सन्डे आउँछु है।
एकदम धन्यवाद।
सबभन्दा खुसी चाहिँ बिमारी ठिक भएछ है हो, सन्चो भयो।
मलाई देखेर सन्चो भयो होला त्यो हस्पिटलको त्यो कुरा सम्झ भन यहाँनिर कस्तो थिए भनेर।
कस्तो डरलाग्दो लाचार हो मेरो साथी। त्यो दिन देखेर चाहिँ अब मलाई चाहिँ लाग्छ कि पैसा रुपियाँ चाहिँ केही होइन, नथिङ।
अँ बिचरा उसले त्यही भनेको थियो।
क्या बिचरा उसको त प्रिय सबभन्दा प्यारो चाहिँ मोबाइल हो नि त है।
अँ
अब चस्मा त छँदैछ, त्यो चिज यस्तो कता कता छरिरहेको थियो, के भइरहेको थियो हो। अब त्यो चिजहरूको उसलाई वास्तै थिएन, आँसु चुहिरहेको थियो, कस्तो बिसर्द लागेको कसम।
बे त्यो दिन चाहिँ है साँच्ची नै मलाई अब त्यो दिन चाहिँ सम्झिनु नि मन पर्दैन।
यार
म त्यो चाहिँ भएको थिएँ क्या, अपरेसन गरेको भोलिपल्ट चाहिँ मलाई यति साह्रो, अब यति साह्रो कि मेरो आफन्तहरू सबै आएको थियो, दिदीको छोरीहरू, बुहारीहरू, करिश्मा बुहारी, ऊ के अरे रत्नहरू, अन्त यहाँ सम्धिनीहरू यहाँ सबैजना आउनु भएको थियो, दिदीहरू सबै। तर मलाई त्यो क्या को आयो को गयो कसले भेटेर के त्यो पनि थाहा छैन। सम्धिनीले अब क्या खुट्टाहरू मिलाइदियो अरे हो, बि यस्तो कि पनि गर्नु नसक्ने अवस्था भएको थियो।
बेसी तपाईँले आँसु चुको तपाईँलाई थाहै थिएन। अन्त
म एकदमै साह्रो भएको थियो त्यति बेला चाहिँ म। अन्त एकदम thank you रत्नालाई फेरि पनि भेट्न आइरहेछ यहाँनिर हो। अस्तितिर त अब मोबाइल भिडियोहरू बनाउनु साह्रो भइरहेको थियो, अहिले चाहिँ अब सम्झेर भेट्न आइरहेछ।
त्यो त मेरो कर्तव्य हो नि त, आउनै पर्छ नि त।
आज रिना पनि आयो, यहीँ थेरापी गराउँदैछ नानीलाई, त्यही भएर। अन्त लु अब यिनीहरूले त अहिले नि मलाई जाउँ कि जाउँ भन्दैछन्।
फर्स्ट सन्डेको हो, निम्तो पनि दिन आएको बागडोग्रामा 1 विक चाहिँ बस्नै पर्छ।
आमा भेनासँग म सल्लाह गर्छु अब के भन्नुहुन्छ भनेर। ल ल त्यहाँदेखि चाहिँ जाने हो। लु म चप्पल लगाएको छु, ल पर्ख न चप्पल लु
आउँछ एक्लै त रहेछ है, मलाई थाहा थिएन नि।
गएको बाई बाई। ऊ रत्नहरूको चाहिँ उता बागडोग्राबाटै यहाँ सञ्जय भैयाको टोटो अटो पनि आइपुग्यो।
के छ त, आउँदा आउनुहोस् न। यहाँबाट आन्टीहरू यताबाट सिधा हो, यताबाट पनि पुग्छ।
लु गयो बाई,
Thank you. हुन्छ हुन्छ
लु जाऊ ल, बाई बाई,
हुन्छ हुन्छ।
ल ल बाई बाई। ए बाई भन्ने अरे हौ,
ओइ साइकल
क्या दामी हावा आइरहेको रहेछ बाहिर त। ऊ ज्वाइँ पनि आइपुग्नु भयो। ए कता जानुभएको? उतै गयो त ज्वाइँ त साइडमा। लु बाई बाई, सन्डे चाहिँ ल ल ल बाई। लु मलाई भेट्न आएको पाहुनाहरू पनि गयो, लु घरतिर जाउँ अब। फेरि अब आमा छोरी बस्ने हो, भित्र बस्यो, डल्लो पऱ्यो, बात माऱ्यो सम्धिनीहरूकोमा होइन।
ल्यान्डिङ गर्नुपर्छ।
आज खै
शर्माहरू आउनुपर्छ हौ, जानु माथि आउनु पर्छ।
यहाँ चाहिँ हाम्रो स्मृतिहरूको सम्धिनीहरूको घर चाहिँ यहाँ हो। अब यहाँ कतिजनाले कहाँ हो घर भन्छ नि, सोध अहिले भनिदिएको जस्तो यो चाहिँ
हन्सबेल आश्रम।
हन्सबेला आश्रम अरे, यो सतपालजी महाराज मान्नुहुन्छ नि, के भन्छ, के पो धर्म भन्छ, के पो सतपालजी महाराज मनाउनु हुने हौ। ला हौ बिर्से पो हौ, छ्या ला हौ भन्नु आएन अहिले चाहिँ बिर्से फिलहाल चाहिँ।
यहाँ चाहिँ मन्दिर छ, मन्दिरको यो पहिला ग्राउन्ड योहरू पहिला ओपन हुँदाखेरि चाहिँ मेलाहरू यहीँ लाग्थ्यो अरे नि त, डल्लै मेलाहरू चाहिँ यहाँ राख्थ्यो अरे।
हाम्रो यो डल्लै
यो सबै डरै लाग्दो भिड हुन्थ्यो अरे हो। अन्त यहाँनिर चाहिँ यही हो सम्धिनीहरूको घर चाहिँ, बाहिरबाट देखाउनु पर्दा चाहिँ सम्धिनीहरू यो फ्लोरमा बस्नुहुन्छ। त्यहाँदेखि माथि गेस्ट हाउसहरू, गेस्ट रुमहरू छ, मन्दिरहरू छ, अन्त रेन्टमा छ आदि। अन्त यहाँबाट छोरीहरूको घर चाहिँ यहाँ मन्दिरदेखि यो दोबाटोदेखि चाहिँ यहीँनिरै हो, यहाँनिर यस्तो हो यो। त्यहाँबाट यहाँभित्र पसिसकेपछि चाहिँ उनीहरूको कम्पाउन्ड यो सबै वरिपरि सबै सम्धिनीहरू, ठुलो सम्धिनी, माइली, जेठा चाहिँ यहाँ भयो, माइली यता बस्नुहुन्छ, कान्छी यता बस्नुहुन्छ, अजीहरू बस्नुहुन्छ। अन्त यो चाहिँ घरहरू हो। अन्त छोरीहरू चाहिँ यहाँ तल्लोपट्टि यसरी बस्छ। यहाँनिर नि सबैजना बसिकन चाहिँ यहाँ मानवीको बेली बिहाको भिडियो हेर्दैछ। यहाँनिर चाहिँ उयो के भन्छ मानवीको चाहिँ बेली बिहाको चाहिँ भिडियो हेर्दैछ सबैजना सम्धिनीहरूकोमा। अहिले हाम्रो तल सबैजना पाहुनाहरू गइसकेर चाहिँ हामी पनि यहाँनिर आयो नि त सम्धिनीहरूकोमा गफ गर्नुको लागि। त्यहाँदेखि सबैजना यहाँ बसेर चाहिँ बेली बिहाको भिडियोहरू हेर्दै रहेछ। अन्त हामी पनि यहाँनिर हेर्नु थालिरहेको छ यहाँनिर सम्धिनी। अन्त सम्धिनीको बहिनी चाहिँ
चमा हेर्नुहोस् त, चमा दुईजना सेम छ आमाको।
सम्धिनीको चाहिँ बहिनी नेपालबाट आउनु भएको, यहाँनिर चाहिँ यो के भन्छ नेपालबाट आउनु भएको है। हुन्छ, सबैजना भ्युवर्सहरूलाई नमस्ते गर्नुहुँदैछ उहाँले। उहाँ पनि हामी सम्धिनी नै हो, भोजपुरबाट आउनु भएको नेपालबाट। यहाँनिर सम्धिनी दिदी बिमार हुनुहुन्छ भनेर चाहिँ बहिनी भेट्न आउनु भएको अरे नि त। त्यो भएर चाहिँ यहाँ सबैजना बसेर चाहिँ यहाँनिर अहिले भिडियो हेर्दैछौँ हामी चाहिँ सबैजनाले चाहिँ मजासँगले। अन्त म राखेँ है यहाँनिर। अन्त अहिले म चाहिँ राखेँ यहाँनिर, हामी चाहिँ यहाँ बसेर टिभी हेरिरहेको छ। तपाईँसँग बादमा भेट्छु फेरि है त ल। ज्वाइँले यहाँ काम गरिनु दिइरहेको थियो मलाई पनि, हेरिदिनुहोस् ल मम्मी भन्नुहुँदै थियो यहाँनिर।
के के ए
चिकनको हौ यहाँ। तैँले फेरि स्टार्ट गरिस् क्या हौ?
अँ गरेको छुइनँ।
निक्लेको छैन नि त, यो पल्टाउनुपर्छ, पल्टाइदिउँ न। खै उयो छैन, यता लाइट बाल न हौ, यता पनि अँध्यारो भयो। खै केले त पल्टाउँ, पाकेको जस्तो छ त अन्त यो त। खै त
पल्टाउनुपर्छ। ए मैले अलिभ तेल हालेको भए नि हुन्थ्यो रहेछ हौ।
यहीँबाटै उयो निस्किरहेछ, यसकै बोसो निस्किरहेछ।
अँ
अँ ल म त खाने होइन यस्तो, मैले त खाना खाइसकेँ। पुरा नक्कली छ मेरो नातिनी। स्मृति त फेरि मोमो खाँदैछ आज पनि। यसो त मोमो छ कि के छ है?
मोमो खाएर थाकेर
आयो यहाँनिर भ्लग हेर्दैछ। बेलुका भएपछि स्मृतिको ठेका हो, 6-7 जनाको भ्लग चाहिँ कन्टिन्यू हेर्दो रहेछ नि। बसन भ्लग, पिका, दर्शन
दर्शन भ्लग पिका पासाङ मुक्तान
सबैको फ्यान। पहिला मम्मीको होला नि,
पहिला मम्मीको यसि खाने
अब चाहिँ पाक्यो होला हौ। दामी रोस्ट भएछ है अब चाहिँ।
तपाईँ चाहिँ खालि न्युज हेरिबस्छु र बुवा। हेर्नु न, बुवाले फेरि पालेको।
मोमो खाएको होला अघि। लु हेर्नु अब चाहिँ, ए दामी भएछ। ए ज्वाइँ लु।
म त खाँदिनँ
छोरीले अर्को फेरि रिनाले अघि ल्याइदिएको पेस्ट्री खाँदो रहेछ फेरि यसले।
फेरि। अब त सबै खानुपर्छ नि, अघि मैले खाएको मिल्दै मैले खाएको नखाएर
अघि नै चिक्क खाएर अलिकति खाएर त्यत्तिकै भयो। तातो छ है, क्रन्ची भयो होला यो त।
यहाँ उखा
खै सानो यसको यस्तो भचाएर दिनु दिनुहोस् है, सानो उता भित्र
मम्मी भोक्रो नपर्नु न हौ बेसी, फाट्छ होला हौ सिलाइहरू पनि,
यो कुन चाहिँ दिनु यो? गरम तातो छ।
फाट्छ होला तपाईँको सिलाइ पनि।
तेल हाल्नु भएको छ यसमा, हालेको छैन है।
हालेको छैन, के हाल्नु?
अँ मैले बनाएको केही हालेको छुइनँ।
सानो
को हो? बन्द गरिदिनु आइरहेको
के भयो
के मिठो
भित्रसम्म मजाले पसेको छ।
उयो त्यो
म त प्रायः यस्तो खाएको छुइनँ कि, आज सानो टेस्ट गर्नु मन परिहाल्यो नि त, सानो टेस्ट गरेको मिठो भएछ, आँखा फुर्फुराउँदैछ। लु हवस् त, आजको भिडियो पनि तपाईँहरूलाई के कस्तो लाग्छ है, के कस्तो लाग्यो? आज रत्नहरू पनि आएको थियो है, उनीहरूसँग पनि भेटघाट भयो, बिचराहरू हेर्नु आएको थियो, भेट्नु आएको थियो। त्यहाँदेखि माथि गयो सम्धिनीहरूकोमा एकछिन, उनीहरू रत्नहरू गएपछि चाहिँ सम्धिनीहरूकोमा गएर एकछिन बात मारेँ हो। सम्धिनीको बहिनी पनि आउनु भएको थियो। अन्तखेरि बिहान खाजा खाँदै देखाएको चाहिँ सम्धिनी चाहिँ यो घरको माइला छोरा मतलब माइला सम्धिको मिसेस हुनुहुन्छ। अन्त अस्तितिर देखाएको अर्को चाहिँ कान्छी सम्धिनी हुनुहुन्छ। अन्त अघि माथि गएर देखाएको चाहिँ यहाँको स्मृतिको चाहिँ खास सासू हुनुहुन्छ, मेरो ज्वाइँको आमा हुनुहुन्छ। अन्तखेरि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो है? अन्तखेरि अब आजको भिडियोको लागि चाहिँ बिदा लिन चाहन्छु। भोलि यस्तै भिडियोहरू नयाँ नयाँ के कस्तो छ, जस्तो जे छ तपाईँहरूको माझमा ल्याउने नै छु है। तबसम्मको लागि तपाईँहरूले मलाई अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा त्यसको लागि धेरै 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 धन्यवाद भनेर भन्न चाहन्छु। अनि गुड नाइट अनि बाई बाई पनि भन्न चाहन्छु। लु ज्वाइँ good night, Smriti good night, खै बहिनी गुड नाइट।
Good night.
यो त आइहाल्छ नि, अर्को नाति नै छ त मेरो त आउँदै आउँदैन नि फेरि। आजको लागि चाहिँ बिदा, भोलि फेरि यस्तै भिडियो लिएर तपाईँहरूको सामुन्ने आउनेछु। तबसम्मको लागि गुड नाइट अनि बाई बाई पनि भन्न चाहन्छु।
आयो यहाँ।
Bye bye.